Hello everyone, good morning. ल, फोटोसिन्थेसिसको बारेमा पढ्छौँ। Today we will learn what we will learn today, photosynthesis. आज हामी फोटोसिन्थेसिसको बारेमा पढ्छौँ। फोटोसिन्थेसिसको बारेमा पढ्नलाई हामीलाई पहिला फोटोसिन्थेसिस के हो, फोटोसिन्थेसिसको डिफाइन के हो, त्योहरू बुझ्न एकदमै जरुरी छ। हो, फोटोसिन्थेसिस के हो, सबभन्दा पहिला डेफिनेसन जान्नु। डेफिनेसन लेख त। Photosynthesis is the process by which green plant make their own food by using sunlight, carbon dioxide and water. हामीले आफै खाना बनाउन सक्छौँ। खाना बनाउन सक्दैनौँ भने हामी होटलमा गएर खान सक्छौँ, तर प्लान्टले सक्दैन। आफै खाना बनाउँछ, आफैले खाना बनाएर खाने। त्यसलाई चाहिने भनेको सनलाइट, कार्बन डाइअक्साइड र वाटर। हामीले चाहिने एउटा किचन हो, किचनमा सामग्री चाहिन्छ, भाँडाहरू चाहिन्छ खाना पकाउन। त्यस्तै गरी रुख बिरुवालाई पनि खाना बनाउनलाई के चाहिन्छ? यो भनेको हाम्रो बुझ, यो के भयो, किचन भयो, यो सामग्री भयो, अर्को सामग्री भयो, ठिक छ। त्यस्तै गरेर प्लान्टलाई पनि चाहिने हुन्छ सामानहरू, हामीलाई जस्तै चाहिने हुन्छ। यो सनलाइट भयो, कार्बन डाइअक्साइड भयो, वाटर, दुईवटा कुरा मिलेर खाना बनाउने हो रुखको लागि, ठिक छ। के प्लान्टले आफै खाना बनाउन सक्छ? कसरी सक्छ? त्यो भइहाल्यो। त्यो भइसकेपछि के गर्ने? एउटा इक्वेसन लेख्ने, 6CO2 plus 6H2 के दिन्छ? C6H12O6 plus 6O2। यो भनेको हाम्रो भयो सनलाइट र क्लोरोफिल, सनलाइट र क्लोरोफिल, ठिक छ। यति भइसकेपछि यहाँ कुरा भएको कुराहरूलाई के कुराहरू भयो? सनलाइट भनेको के हो? सनलाइटबाट हामीले के गर्छौँ? Vitamin D. रुखले पाउने भनेको इनर्जी हो कि इनर्जी। अनि carbon dioxide, CO2, carbon dioxide, यो भनेको केबाट पाउने? एयरबाट। हामीले पाउने भनेको कार्बन डाइअक्साइड हो। अर्को वाटर, वाटर केबाट रुखले पाउँछ? रुटबाट, जराबाट। क्लोरोफिल, क्लोरोफिल भनेको ग्रिन पिगमेन्ट हो, Green pigment. Oxygen released in air, हामीले पुरै कन्सेप्ट क्लियर भयो। हामी खाना खान्छौँ, त्यसैले बाँच्न सक्छौँ, होइन? तर बोट बिरुवाले त खाना खाँदैन। त्यसैले उनीहरूले सूर्यको प्रकाश, पानी र हावाबाट खाना आफै बनाउँछ। यही प्रक्रिया फोटोसिन्थेसिस भनिन्छ। यही प्रक्रियालाई फोटोसिन्थेसिस भनिन्छ, ठिक छ? अब हामीलाई चाहिने भनेको त किचन भयो, यो भयो, त्यो भयो, होइन? अनि त्यही रुखलाई खाना बनाउनलाई के के चाहिन्छ? सन चाहिन्छ, plant, water, carbon dioxide, food plus oxygen चाहिने हुन्छ, हो कि होइन? सूर्यले के दिन्छ? ऊर्जा दिन्छ। र जराले माटोबाट के लिन्छ? पानी तान्छ, पानी तान्छ, ठिक छ? अनि पातले हावाबाट के लिन्छ? CO2, carbon dioxide. हरियो पात क्लोरोफिल सहयोगले खाना बन्छ। क्लोरोफिलको सहयोगले के बन्छ? खाना बन्छ। It's help to make food. त्यसपछि के हुन्छ? अक्सिजन बाहिर निस्किन्छ, O2 बाहिर जान्छ।